दृष्टिविहीन महिला टी-20 विश्वकप क्रिकेट प्रतियोगिता पहिलो पटक हुन लागेको छ। भारत र श्रीलङ्काको संयुक्त आयोजनामा मंगलबारदेखि प्रतियोगिता हुन लागेको हो। विश्वकपमा नेपाल सहित 6 देशले सहभागिता जनाएका छन्। दृष्टिविहीन महिला क्रिकेटको सुरुवात सन् 2006मा नेपालबाटै भएको थियो। त्यसपछि अन्य देशहरूमा खेल्न थालिएको हो। यो विश्वकपमा सुरुमा भारतसँगै नेपाल पनि सहआयोजकको रूपमा थियो। तर जेनजी आन्दोलनका कारण नेपालको राजनीतिक परिस्थितिले नेपालको सट्टा श्रीलङ्कामा खेल खेलाउन लागि cricket association of the blind नेपालका महासचिव अमृत बरालले जानकारी दिए। उनले नेपालले भारत, पाकिस्तान र इङ्ल्यान्डलाई हराइसकेकाले यो पटक विश्वकप जित्ने विश्वास व्यक्त गरे।
अब अहिले चाहिँ वर्ल्ड कप फेस गर्दैछ, त्यसमा अहिले 6-7वटा देश समावेश हुँदैछन् र त्यसमा नेपाल पनि छ। अब हामीले अहिलेसम्मको मेहनत र तयारी हेर्दाखेरि बहिनीहरूले चाहिँ वर्ल्ड कप जित्नुहुन्छ भन्ने चाहिँ हामी ढुक्क छौँ। 200-300 जना खेलाडी हामी विभिन्न क्लबहरूबाट रिफरेन्स लिएर र प्रदेशको स्वीकृतिमा हामीले प्रदेश प्रदेशबाट छनौट गरेर खेलाडी पठाएका खेलाडीहरूलाई चाहिँ केन्द्रमा हामीले अनुमति, उहाँको प्रदेशको अनुमति अनुसार केन्द्रमा सिलेक्ट गरेका हुन्छौँ र केन्द्रबाट चाहिँ हामीले सर्टलिस्ट गरेर हाम्रो यो 16 जनाको टिमहरू चाहिँ हामीले दुई चरण गरेर र छानेर चाहिँ देशको विभिन्न जिल्लाबाट चाहिँ हामीले खेलाडीहरू समावेश गरेका छौँ। यसमा B1, B2, B3 भनेर तिनवटा क्याटेगोरी हुन्छ। त्यो क्याटेगोरी अनुसार नै हामीले 16 जना खेलाडीहरू चाहिँ छनौट गरेका छौँ।
विश्वकपमा नेपालले पहिलो खेल बुधबार श्रीलङ्का विरुद्ध खेल्नेछ। कार्तिक 28 गते भारत, 29 गते इङ्ल्यान्ड र 30 गते अमेरिकासँग खेल्ने तालिका छ। लामो समयदेखिको तयारी भएकाले नेपालले विश्वकप जित्ने टोलीकी कप्तान गीता पौडेलको विश्वास छ। विश्वकपका लागि पाकिस्तानी प्रशिक्षकबाट नेपाली टोलीले प्रशिक्षण गरेको थियो।
राम्रो छ, एकदमै हामी जोस जागर उत्साहसहित लागिरहेका छौँ। राम्रोसँग गेम खेलेर गेम सायद हाम्रै हातमा हुन्छ होला, अपेक्षा गरौँ। अब वर्ल्ड कप खेल्ने भएपछि कुनै पनि टिम कमजोर सोचेर हामी जानु हुँदैन, कम्पिटिसनको गेम हुनेछ। त्यसमा पनि हामी धेरै वर्षदेखि लागिरहेका छौँ, यही वर्ल्ड कपको लागि भनेरै हामी धेरै वर्षदेखि यसैमा लागिरहेको कारणले गर्दाखेरि केही कमी कमजोरी हामीलाई, जस्तै पाकिस्तानी कोच हुनुहुन्छ, यहीँ पनि क्यानको कोच हुनुहुन्छ, हामीलाई वर्षौँदेखि सिकाइरहेको यहीँ हाम्रो अरू अरू कोच हुनुहुन्छ, अब बोर्ड मेम्बरहरू छ, सबै यसमा लागिरहेको कारणले गर्दाखेरि जस राम्रै हुन्छ।
प्रतियोगितामा नेपाल, भारत, श्रीलङ्का, पाकिस्तान, अस्ट्रेलिया, बेलायत र अमेरिका सहभागी छन्। विश्वकपमा लिग चरणका खेलहरू सिंगल राउन्ड रोबिनका आधारमा हुनेछ। लिगपछि शीर्ष 4मा रहने टोलीले सेमिफाइनल खेल्नेछन्। फाइनल खेल मङ्सिर 7 गते हुनेछ। नेपाली टोली पोखरामा प्रशिक्षण गरेर विश्वकप खेल्न भारत प्रस्थान गरिसकेको छ। विश्वकपका लागि गीता पौडेलको कप्तानीमा 16 सदस्यीय राष्ट्रिय टोली घोषणा गरिएको थियो। उक्त टोलीले करिब एक महिना पोखरामा बन्द प्रशिक्षण गरेको थियो। सागरराज तिमल्सिना, पोखरा।